मकर राशि।
मकर राशिको लागि दोस्रो घरमा शनि, तेस्रो घरमा सूर्य राहु, पञ्चम बृहस्पति, छैटौँ मङ्गल र भाग्य स्थानमा केतुको प्रभाव देखिन्छ। छैटौँ स्थानको मङ्गलले शत्रु विजयी, शत्रुमाथि धावा बोल्न सक्ने उत्कृष्ट फल यहाँ प्राप्त गर्दछ। दुईवटा ग्रह जस्तो कि सूर्य र राहु पनि तेस्रो घरमा, छैटौँमा मङ्गल, यो तपाईको लागि एकदमै लाभदायक, धनदायक, सुखदायक, शान्तिदायक, यसले चौतर्फी विजय प्राप्त गराउनेछ। शत्रुमाथि तपाईको विजय हुनेछ, काममाथि तपाईको विजय हुनेछ, आलस्यतामाथि तपाईको विजय हुनेछ। सम्पूर्ण कुराबाट तपाईले लाभ प्राप्त गर्नुहुनेछ। बृहस्पति पनि तपाईको लागि राम्रो छ। जस्तो कि पढ्न लेख्नको लागि विदेश जान खोज्दै हुनुहुन्छ, भिसा ठ्वाक्कै लाग्नेछ। तपाई लामो समयदेखि कन्सल्टेन्सी धाइरहनु भएको छ, पासपोर्ट बुझाइरहनु भएको छ, भिसा लागिरहेको छैन भने यो महिना भिसा लाग्न सक्ने सम्भावना असाध्यै बढी देखिएको छ। यो महिना तपाईका जागिरका काम होस्, स्वास्थ्यको काम होस् या कुनै पनि कामबाट